नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यसपालि चाहिँ निकै लामो समय बस्नुभयो ताप्लेजुङ, होइन?
एकदम 2.5 महिना भयो, 3 महिना लाग्यो।
ताप्लेजुङको सिकैचाको उपनिर्वाचन, सिरिजङ्गा गाउँपालिका 3 को उपनिर्वाचनमा आउनुभएको, फर्किनु भएको छैन प्राय।
छैन।
के गर्नुभयो यति लामो समयसम्म बसेर? खास गरी के गर्नुभयो भन्दा पनि तपाईँले केही दिन अगाडि मात्रै एउटा वार्ता गर्नुभएको थियो, पाथीभरामा केबलकार बन्ने विषयमा सहजीकरण गर्नुभएको थियो।
हजुर।
त्यसको केही परिणाम निस्क्यो, के उपलब्धि भयो त्यो वार्ताको?
होइन, अब वार्ता त केही न केही त भइहाल्छ, बसेको वार्ता गरेको र नगरेको त मिल्दैन। अब मैले त अब पार्टीको काम गर्नु थियो, जनताको काम गर्नु थियो। जब हाम्रो पार्लियामेन्ट बिदा, हाम्रो बर्खे अधिवेशन सिद्धिने साथ म त्यही दिन भोलिपल्ट हिँडिहालेँ र चुनाव थियो। चुनाव सिद्धिएपछि आएपछि म अब यो जिल्लामा अलिकति चाहिँ द्वन्द्वरत जस्तो देखिएको कारणले पनि अब हाम्रो दायित्व र जिम्मेवारी पनि हो। अब वार्ता पनि साथीहरूसँग धेरै पटक अब व्यक्तिगत रूपले गरियो, अरू अब त्यहाँको चाहिँ माथि गएर म जस्तै काफ्ले पार्टीसम्म पनि गएँ, त्यहाँको साथीहरू भाइहरूसँग पनि यसो कुरा गरेँ। तर अब हामी जस्तो मान्छे, एक त हामी राज्यको जिम्मेवारी, त्यो पनि हामी ताप्लेजुङ जिल्लाबाटै निर्वाचित भएको र दुईपट्टि चाहिँ तलतिर मासतिर ढुङ्गा र खुकुरी बोकेर बसेको त हामीले हेरिराख्नुपर्ने अलिकति अप्ठ्यारो लागेको कारणले मैले चाहिँ सोफुर्त आफ्नै हिसाबले के छ त तपाईँहरूको कुरा भन्ने हिसाबले चाहिँ दुइटै पक्ष साथीहरूलाई राखेर सिडिओ साहबकै उहाँकै च्याम्बरमा राखेर हामी छलफल गरायौँ। अब उहाँहरू पनि त्यस्तो नेगेटिभ हुनुहुन्न, त्यस्तो एकदम तर पोजिटिभ पनि सबै कुरा हुनुहुन्न, तर पनि अलिकति ढिला भयो कि टुलेट, किनभने यो कुरा अगाडि पनि गर्नु पर्थ्यो। यो चाहिँ राज्यले पनि गरेन, लगानीकर्ताले पनि गरेन, त्यसले गर्दा हामी अलिकति अगाडि बढेको छौँ भन्ने खालको कुरा गर्नुभएको छ। तर कन्टिन्यू यसलाई अगाडि बढाउन नै जस्तै मान्यज्यूको उपस्थितिमा यहाँकै सक्रियतामा अगाडि बढाइदिनुहोस् भन्ने कुरासम्म भएको छ दुवै पक्षबाट।
दुवै पक्षबाट। भनेपछि यसको मिलन बिन्दु अब के हुन सक्छ? यो प्रक्रिया अगाडि बढाउँदाखेरि अब दोस्रो चरणको वार्ता कहिले हुन्छ, छलफल कहिले हुन्छ?
होइन, यो कन्टिन्यू वार्ता हुन्छ। हामीसँग अब व्यक्तिगत एक दुईजना साथीहरूसँग भेटभाट पनि गरिरहेको छौँ। उहाँहरू पनि उहाँहरूको आफ्नो काममा हुनुहुन्छ, जस्तै आन्दोलनको पक्षका साथीहरू, र यसलाई निरन्तर लाने। अब यहाँ कतिसम्म के हुन्छ भन्ने त अब अहिले हामीले केही पनि भन्न सक्दैनौँ। तर पनि अब दुईटै पक्ष बसेर केही केही गर्दाखेरि केही सामान्य उहाँहरूको चाहिँ अब निष्कर्ष निस्किन्छ कि भन्ने लाग्छ। अहिले उहाँहरू त्यो दुई पक्ष नै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ र यसलाई चाहिँ यहाँ मात्रै हामीले सकिएन भने काठमाडौँ पनि गएर वार्ता गर्नु छ, यहाँ खुल्ला रहनेछ भन्ने खालको कुरा छ। यतिसम्म भइरहेछ।
काठमाडौँमा चाहिँ किन वार्ता गर्नु? बाहिरको मतलब कि एउटा प्रशासनको पनि एउटा निष्कर्ष, प्रहरीको एकचोटि डिआइजी विराटनगरबाट आउनुभएको थियो, उहाँले पनि के भन्नुहुन्थ्यो भने यहाँ चाहिँ ताप्लेजुङमा यो चासो चाहिँ ताप्लेजुङमा भन्दा बाहिर धेरै रहेछ भनेर भन्नुहुन्थ्यो। त्यो तपाईँले काठमाडौँमा गर्ने भन्नुभएको त्यो कारणले पनि हो।
होइन, धेरैजना साथीहरू अब एउटा सङ्गठनै लाग्नु भएको छ क्या, अब भने टुलेट भयो जस्तै ढिला भयो भन्ने खालको कुरा गर्नुभयो नि। त्यसले गर्दा यो जुन अब जनजातिहरूको एउटा सङ्गठन पनि रहेछ, सबै 4-5वटा सङ्गठनहरू चाहिँ हामी एक भएर एउटा छलफल गरिरहेको थियौँ र गर्दैछौँ। त्यसले गर्दा उहाँहरूसँग पनि बस्नुपर्छ भन्ने जस्तो लाग्छ। अब उहाँहरूको आशय चाहिँ अब यही हो भनेर त भन्नुभएको छैन, कुरा त ठिकै पनि हो। अब देश विदेशमा कतिपय साथीहरू अब बुझेर पनि लागेको छ, कतिपय अब अरेको भरमा पनि छ। त्यो कुरा त क्लियर त गर्नु पर्यो नि त उहाँहरूले पनि।
पाथीभरामा बन्ने केबल कारको विषयमा तपाईँको आफ्नै धारणा चाहिँ के हो? तपाईँले आफैले भन्नुपर्दा चाहिँ बनाउने या नबनाउने, यो विषयमा तपाईँको धारणा के हो?
होइन, त्यो विषयमा त अब हामी त अब राज्यको मान्छे, हामी त अब सरकारले स्वीकृति दिइसकेको कुरालाई रोक नै भनेर भन्न त सकिन्न, तर जबरजस्ती चाहिँ न राज्यले पनि जबरजस्ती गर्नु हुँदैन, जस्तै लगानीकर्ताले पनि जबरजस्ती गर्नु हुँदैन। त्यहाँको भएको के अरे संस्कार संस्कृति त त्यहाँ पाथीभराको सुन्दर्यता पर्यटन सबैलाई जोगाउँदै गरेर उहाँहरूसँग नै सहमति गरेर यहाँको लोकलसँग पनि सहमति गरेर चाहिँ जाँदा राम्रो। अब बनाउँदै हुँदैन, बनाउनै हुँदैन भन्ने त होइन, होइन, तर बनाउँदा पनि त्यो विनाश गरेर होइन, तिनीहरू सबै भएको त्यहाँको प्रकृति स्रोत साधनलाई जोगाएर कहाँसम्म लाने हो त्यो चाहिँ उहाँहरूले पनि बसेर छलफल गर्नुपर्छ। त्यो उहाँहरूको एकतर्फी एउटा सबै कुरा नेगेटिभ छैन, केही कुराहरू राम्रो कुरा पनि राम्रा राम्रा कुराहरू छ। त्यही कुरामा चाहिँ हामी जिल्लावासीले पनि उहाँहरूको कुरामा हाम्रो पनि माग हुन्छ भोलि लगानीकर्तासँग, हाम्रो पनि भोलि के त यहाँको कति पर्सेन्ट पाउने सेयरदेखि लिएर क्लियर सबै जनताले थाहा पाउनु पर्यो। रोजगारीको कुराहरू छ, यी आदि कुराहरू छ।
तर अलिकति अल्झिरहेको अप्ठ्यारो भएको चाहिँ जस्तै अब त्यो बनाउने र नबनाउनेको बिचमा चाहिँ यहाँको ताप्लेजुङवासी समग्र ताप्लेजुङका जनताहरू पनि ओझेलमा पर्ने जस्तो देखिरहेको छु र त्यो कुरा पनि सचेत गराउनु पर्ने छ। हामी जतिको आज यो जुन इन्टरभ्यू यो रेडियो सुनेर बस्ने साथीहरूलाई म अनुरोध गर्छु, किनकि भोलि बनाउँदै गर्दा हाम्रो भावी सन्तति र यहाँको दक्ष जनशक्ति अनि यहाँको रोजगारी चाहिँ के के हुन्छ त, यो जुन तिनवटा गाउँपालिका हुन्छ, नगरपालिका र दुईवटा गाउँपालिका, त्यति मात्रै नभएर समग्र ताप्लेजुङ जिल्लाको लागि पनि के गर्न सकिन्छ त, यी आदि कुराहरूको पनि प्लानिङ नै बनाएर एउटा स्ट्राटेजी बनाएर चाहिँ हामीले जिल्लावासीले पनि त्यहाँ राख्नु, उहाँहरूसँग लगानीकर्तासँग बार्गेनिङ गर्नु अर्थात् छलफल गर्नु आवश्यक छ।
तपाईँ सहभागी बैठकमै उद्योग वाणिज्य सङ्घमा भएको बैठकमा ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा र प्रदेश सभाका सबै सांसदहरू उपस्थित हुनुहुन्थ्यो। प्रतिनिधि सभाका सांसद योगेश भट्टराईले चाहिँ गाँठी कुरा अर्कै छ भन्नुभयो। उहाँले खास त्यो छलफल भन्दा पनि उठेर हिँड्न पनि खोज्नु भएको थियो। खास कुरा चाहिँ के रहेछ? तपाईँले यतिको दिन अध्ययन गर्दा दुईटै पक्षलाई राखेर छलफल गराउँदाखेरि खास यसको समस्या, खास यसको पाटो चाहिँ के रहेछ?
यो त अब उहाँहरूले जान्ने कुरा हो, त्यस्तो कुरा त मलाई अब के थाहा, उहाँहरूको कुरा अब गाँठी कुरा अर्कै छ भन्नुभयो, उहाँलाई नै माननीय योगेशजीलाई नै थाहा होला। तर मैले त्यहाँ पनि उहाँहरूको उपस्थितिमा एकदम ठुलो अनुरोध गरेको थिएँ कि हामी त एउटा राज्यको जिम्मेवारी चाहिँ प्रतिनिधि हो, हामीले पनि यो चाहिँ यहाँनिर रक्तपात हुँदै गर्दा बन्दुक र खुकुरी कसैले बोकेर बस्छ भने त्यो कुरा हेरेर टुलटुल बस्न चाहिँ हाम्रो नैतिकताले पनि दिँदैन। त्यसैले गर्दा हामी सबै प्रदेश या सङ्घको मान्यज्यूहरू, जिम्मेवारी जनप्रतिनिधि साथीहरू, यहाँको सचेत नागरिकहरू र चाहिँ उद्योग वाणिज्य सङ्घको साथीहरू पनि सबैभन्दा त हामीलाई त यहाँनिर व्यापार व्यवसायमा नै अहिलेसम्म पाथीभराले गर्दा धेरै मान्छेको चाहिँ जनजीवन उहाँहरूले गुजारा गरिरहनु भएको छ भने यो भोलि कुनै पनि घटना घट्यो त्यो ठाउँमा भने त्यो चाहिँ भक्तजनहरू आउने कि नआउने त्यो प्रश्न एकदम गम्भीर छ। त्यो कुरा हामी सबैले सोच्नुपर्छ र त्यो उहाँहरूको कुरा उहाँहरूले जस्तै योगेशजीले राखेको कुरा अर्कै छ भन्नुभयो, अर्कै छ भने त्यो पनि के हो त, त्यो कुरा पनि उहाँहरूले हामीसँग पनि सेयर गर्दा राम्रो हुन्थ्यो, हामीले के गर्न सक्थ्यौँ उहाँहरूलाई पनि सेयर गर्न पाए हुन्थ्यो होइन त्यो। तर मलाई त्यस्तो उहाँको कुरा त त्यो उहाँलाई नै थाहा छ, मलाई थाहा छैन त्यो विषय त।
अन्तिममा यो विषयलाई बिट मार्दै गर्दाखेरि मिलन बिन्दुको सम्भावना कतिको रहेछ, कति पर्सेन्ट रहेछ प्रतिशतको हिसाबले भन्दा मिलन बिन्दुको प्रतिशत चाहिँ कति छ? तपाईँले त सबै पक्षसँग एक खालको कुरा गर्नुभयो नि।
होइन, मिलन बिन्दुको हिजो माओवादीहरूले जनयुद्ध भनेर उहाँले क्रान्ति गर्नुभयो, तर मिलन बिन्दुमा अन्तिममा त आउनुभयो नि त। सबै कुरा आन्दोलनले मात्रै नहोला, यो त एक त सानो ठाउँ हो, सानो क्षेत्र, थोरै जनसङ्ख्या भएको, हरेक जनजाति सबै मिलेर बसेको ठाउँ हो, एक आपसमा जातीय कुरा मात्रै पनि यो ठाउँमा थामिन्छ जस्तो मलाई लाग्दैन। अहिले नै त्यो त्यति हतार नगरे हुन्छ जो कोहीले पनि भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि केही न केही त अब धेरै युद्धहरू जुनसुकै ठाउँमा द्वन्द्व भए तापनि 10-10 वर्षसम्म उहाँहरूले पनि आन्दोलन गर्नुभयो, तर पनि पछि त अन्तिममा त आएर उहाँहरू वार्ता नै गरेर आएर अहिले उहाँहरू पार्लियामेन्टमा सबैभन्दा धेरै प्रधानमन्त्री खाने, देश हाँक्ने, मन्त्री खाने पनि उहाँहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि केही न केही हामीले राम्रोसँग अभ्यास गऱ्यौँ, उहाँहरूलाई पनि कन्भिन्स गराउनु सक्ने वातावरण सबैले बनायौँ भने त्यस्तो साह्रै नै त जानुहुन्छ जस्तो मलाई लाग्दैन। तर उहाँहरूसँग पनि हाम्रो पनि कमी कमजोरी अब होला सम्बन्धित ठाउँ व्यक्तिहरूको। अब हामी त एउटा अहिले कुनै पनि एउटा कसै दुइटै पक्षले तैँले गएर त चाहिँ गरिदे भनेर म चाहिँ गएको होइन, एकदम अहिले यही मिडियाबाट जसले पनि हेर्दा हुन्छ। तर यो ठाउँ एउटा ताप्लेजुङको लागि एक त हामी त्यसै पनि दुर्गम, त्यसै पनि बजेटहरू कम भएको, बजेट पनि समयमा काम गर्न, त्यस्तो ठाउँमा पनि केही चाहिँ प्रोजेक्टहरू, केही आयोजनाहरू, कुनै पनि विकासको पूर्वाधारको काम गर्दै गर्दाखेरि एउटालाई अवरोध हुन्छ र त्यति मात्रै नभएर सानोतिनो कुरामा पनि यहाँ त मान्छेले चाहिँ यथार्थ कुरा नबुझिकन हामी अगाडि बढ्छौँ र कसैलाई बढ्दै गर्दा जनधनको क्षति हो भने त्यो कुनै व्यक्तिको त होइन, ताप्लेजुङ जिल्ला सबैको क्षति हुन्छ भन्ने हिसाबले म चाहिँ अलिकति अगाडि बढेको। र
अहिले अप्पर तमरको काममा पनि अवरोध छ नि, अप्पर तमरको काम पनि अगाडि बढ्न सकेको छैन, स्थानीयवासीहरूले विरोध जनाइराख्नु भएको छ, खास गरी लिङ्खिमका जनताहरूले। यो विषयको पनि जानकार हुनुहुन्छ तपाईँ?
होइन, केही थाहा छ म, किनभने म सबै प्रोजेक्टहरूमा म पनि गएको थिएँ त्यहाँ माथिसम्म। अब त्यो कतिपय अब हामी धेरै साथीहरू अब कोही आफ्नो आफ्नो पार्टीमा कोही कहाँ चाहिँ हामी सबैले यो चाहिँ गरेर पार्टीको लिफ्ट माग्ने, यताउति गर्ने, पार्टीभित्र बसेर चाहिँ एउटा एउटा कुरा बोल्ने, एउटा कुरा लेख्ने अनि एउटा लेख्यो अर्को कुरा बोल्ने, यदि आदि कुराहरू छन्। अब त्यहाँनिर त्यस्तो ठुलै त देखिन्न, तर केही केही अवरोधहरू आइरहेको छ, त्यसलाई धेरै कुरा समस्याको समाधान गर्दैछौँ भन्ने कुराहरू उठेको छ। कतिपय मानिसहरू अब अहिले के भन्ने धेरै कुरा अब त कति नै भनौँ र मैले सानोतिनो कुराहरूमा मान्छे लोभ गर्ने, लालचा गर्ने, अनि के अरे आफ्नो पारिवारिकभित्र मात्रै रहनुपर्छ भन्ने, आफ्नो गाउँभित्र मेरो घरभित्र मात्रै रहोस् जे सेवा सुविधा भन्ने यी आदि कुरा सानोतिनो कुराहरू पनि जोडिएको छन् त्यहाँ। र अर्को कुरा चाहिँ उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ पहिले अब त्यो मलाई यथार्थ राम्रोसँग त्यो मुन्धुमको कुरा थाहा छैन, जहाँ जहाँ हाम्रो मुन्धुमी क्षेत्र छ त्यो त्यो ठाउँमा उहाँहरूले आक्रमण गर्नुहुन्छ भन्ने कुरा पनि हिजो अस्ति अलिकति कहाँ कहाँ मैले सुने। त्यसले गर्दा त्यो उहाँहरूको त्यसमा पनि केही जोडिएको छ कि यो थौवा भन्ने ठाउँमा चाहिँ पहिले इतिहासमा के थियो अरे, त्यो ठाउँलाई चाहिँ उहाँहरूले अलिकति त्यस्तै त्यस्तै ठाउँ हेरिदिएकोले गर्दा हाम्रो इतिहासको थलोहरूलाई त्यसरी मास्नु हुँदैन भन्ने खालको उहाँहरूको भनाइ मैले चाहिँ बुझेँ अलिअलि।
अब तपाईँले अघि बिचमा अलिकति भन्नुभयो यो कतिपय मान्छेको मेरैले खाओस् आफ्नैले मात्रै गरोस् भन्ने खालको भावना पनि छ भनेर। ताप्लेजुङमा राजनीतिक दलहरूको ठुला भनिएका काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरूको हेऱ्यो भने पार्टीभित्रको आन्तरिक द्वन्द्व चाहिँ चरम उत्कर्षमा जस्तो देखिन्छ। तपाईँको पार्टीमा पनि त्यो देखिन्छ। तपाईँको पार्टीले त केबलकार बनाउने कि नबनाउने भन्ने विषयमा पनि कुनै डिसिजन पनि गरेको छैन। पार्टीहरूमा विवाद किन भइरहेको छ? तपाईँहरू त्यही पार्टीबाट राजनीति गर्नुभयो, सांसद हुनुभयो, मन्त्री बन्नुभयो कतिपय, किन हुन्छ पार्टीमा विवाद?
होइन, त्यो पार्टीको किन हुन्छ भन्ने त अब सबै हाम्रो एउटा पार्टी मात्रै होइन, यो भने नि सबै कुरा अब सबैलाई खुसी पार्न पनि सकिँदैन र समान व्यवहार पनि नभएकै हो पार्टीमा। के एउटा लेख्ने एउटा बोल्ने व्यवहार अर्को गर्ने त्यो सबैमा हो। अब त्यो हाम्रो पार्टीमा मात्रै किन नहोस्, झन् भर्खर जन्मिँदै गरेको पार्टीहरूमा त त्यो डिबेट सुरु भइरहेछ भने हाम्रो त अब पुरानो पार्टी हामी कहाँमा त सागर जो पनि आएर बस्नु सक्छ एउटा मन्दिरको हिसाबले होइन, त्यहाँ राम्रो नराम्रो जस्तो पनि मान्छे हुन्छौँ कि हामी। त्यसले गर्दाखेरि सानोतिनो विवाद हुन्छ। हाम्रो पार्टीले त्यस्तो अब लेखेरै विज्ञप्ति दिन पनि त्यो दिएको पनि के नै औचित्य छ जस्तो दिएकाहरूको पनि त्यो सबै कुरा त्यसले चाहिँ बनिहाल्ने त्यसले नबन्ने भन्ने कुरा म चाहिँ देख्दिनँ। आखिर स्वीकृत राज्यले दिइसकेकै कुरा छ, त्यत्रो ठुलो महत्त्व लिन्छ जस्तो लाग्दैन। तर उहाँहरूले चाहिँ राखेर पार्टीका साथीहरूलाई राखेर अब हाम्रो पनि जिल्ला कार्य समितिले बोलाएर यस्तो यसरी सम्झाएर एक आपसमा मिलेर जानुपर्छ भन्ने कुराहरू राख्नुपर्छ। तर मैले दिएको विज्ञप्ति दिएको पार्टीका साथीहरूको पनि देखिसकेको छु, विज्ञप्ति एउटाले लेख्नुहुन्छ अर्कोले हुँदैन भन्नुहुन्छ, त्यो एक आपसमा त्यो त्यस्तै हो। सानोतिनो कुरामा अब भनिहाल्यौँ हामीले धेरै कुरा यति भए सबैले बुझिहालिन्छ। कतिपय साथीहरूले त्यो तम्मर उसको त्यो कोरिडोर त्यो हाइड्रोको कुरा देख्दाखेरि कतिपय अब त्यो व्यापारी साथीहरू अलि व्यापार केही गर्छु भन्ने साथीहरूले चाहिँ जग्गाहरू खरिद गर्ने यो सिस्टम चाहिँ एकदम ब्याड सिस्टम छ, यो अलिकति हामीले हटाउनु पनि पर्छ। यस्तो कुराहरूलाई हाइड्रो जुन लगानीकर्ता साथीहरूले पनि जसले लगानी गर्दै हुनुहुन्छ उहाँहरूले प्राइभेट, तर त्योबाट पनि उहाँहरू पनि अलग हुनुपर्छ। अहिलेसम्म त हाम्रो जिल्लामा जे पनि गर्दा गर्नेले गरिसके, अब कति त्यो कुराहरू उठाउन पनि सकेन। अर्काले जग्गा खरिद गर्ने त्यहाँको सिधा साधा सिधा जो मान्छेको जग्गा छ, जो मान्छे पीडित छ त्यसको खातामा त्यसको हातमा पुग्नुपर्छ कि उसले पाउने सेवा सुविधा। भनेपछि अर्को लिएर अर्कोलाई बेच्ने त्यो सिस्टम चाहिँ तुरुन्तै हटाउनुपर्छ। म आज यही ठाउँबाट पनि यो अनुरोध गर्छु, यो सिस्टमले गर्दा यो अरू चाहिँ जुन पीडित धेरै पीडित त्यो जग्गादाताहरू पनि पीडित भएको मैले बुझेको छु। कति मुद्दा पनि टाटा बाटाको पहुँच र मुद्दा अदालतमा मुद्दा पनि थियो यहाँ पारिपट्टिको, पहिले मलाई थाहा थियो बाबु छोराकै पछि मुद्दा भएर यी आदि कुराहरूलाई सचेत हुँदै जुन लगानीकर्ता साथीहरू जग्गा खरिद गर्ने साथीहरू त्यो क्षतिपूर्ति जुन पाउँछ त्यहाँको मौजात पाउने साथीहरूले सही ठाउँले सही व्यक्तिले पाउनुपर्छ।
टाठाबाठाको पहुँचले सर्वसाधारण मारमा परे।
त्यो चाहिँ म यो आज यो कार्यक्रमबाट पनि अनुरोध गर्छु।
अहिले पनि सेलाइसकेको छैन। त्यो पार्टीको आन्तरिक कलहसँगै जोडिन्छ। पाथीभरा क्याम्पसमा सञ्चालक समितिको निर्वाचन भयो, त्यहाँ चाहिँ दुईटा पार्टी खास गरी काङ्ग्रेस र माओवादी एकातिर, एमाले एकातिर भएर चुनावी प्रतिस्पर्धामा जानुभयो। त्यहाँ चाहिँ 3वटा भोट क्रस भयो भनेर काङ्ग्रेसका उपसभापति दिल्ली रमण बरालले फेसबुकमा स्ट्याटसै लेख्नु भएको छ। 3वटा भोट कहाँ हरायो भनेर काङ्ग्रेसभित्रैका मान्छेले भोट दिएनन्, काङ्ग्रेसका उम्मेद्वारलाई भन्ने छ। खास त्यो विषय के भएको हो?
यो खासै पाथीभरा क्याम्पस बनेको साझा कुनै पार्टीको व्यक्तिगत होइन मैले जान्दा।
र त्यो सबैजना मिलेर त्यहाँ सबैजना बसेर साथीहरू हामी पनि मिलेर जानुहोस्, हामी सहमत गरेर जानुहोस्, त्यहाँनिर सकेसम्म चुनाव नहोस्, चुनाव भनेको त अन्तिम स्थिति हो भनेर हामीले चाहिँ कुरा गरेकै हो। हेर्नुहोस्, त्यहाँ त भोलि चल्नु पर्यो, चलाउनु सक्नु पर्यो। एक त दुर्गम कुन्तको स्कुलहरू, कुनको कलेजहरू सबै खाली खाली कोठा भइराखेको छ, त्यसले गर्दाखेरि त्यहाँ चल्नुपर्छ। अब त्यहाँको शिक्षकहरू पनि क्वालिटीको शिक्षकहरू, उहाँहरूलाई विषयगत शिक्षकहरू ल्याउनु सक्नु पर्यो, प्रोफेसरहरू ल्याउनु सक्नु पर्यो। यी आदि कुराले गर्दाखेरि त्यो चाहिँ कुनै पार्टीको कुरा होइन। अब जो मान्छेहरू त्यस्तोमा अलिक चलाक हुन्छ नि, अब म त एकदम त्यो पार्टीको कारणले पनि चुनाव हारेको मान्छे, र जो कोहीले त्यस्तो घात अन्तर्घात गर्छ तिनीहरूलाई कारवाही गर्नु जुन हाम्रो दिल्लीजीले सुरु गर्नुभएको छ त्यो उहाँलाई नै थाहा हुन्छ कि उहाँ त्यस्तो कुरामा बाटो हुनुहुन्छ, बुझेको त्यही क्याम्पसमा वर्षौँसम्म उहाँले प्रोफेसर भएर बस्नुभएको थियो, उहाँले देखेको कुरा त्यस्तो छ भने त त्यो त उहाँले कारवाही सारवाही गर्ने यताउति लेख्नु भएको थियो, के के भन्ने सुने, मलाई त थाहा छैन, सोधेको पनि छुइनँ। त्यसले गर्दाखेरि सायद अब त्यो के हुने हो कसो, तर त्यो पार्टीको कार्यक्रम नभएकोले गर्दा, पार्टीको मात्रै हाम्रो चुनाव नभएकोले गर्दा, त्यो चाहिँ एउटा संस्थाको कुराले गर्दा त्यो मलाई त्यस्तो त्यति साह्रो त्यो चासोमा पनि छैन, त्यो मैले वास्ता गरेको पनि छैन।
तर काङ्ग्रेसभित्र अहिले एउटा समस्या चाहिँ आएको छ नि, जिल्ला समन्वय समितिको निर्वाचन हुँदा पनि काङ्ग्रेसका पालिकाका प्रमुखले नै भोट क्रस गरे, पाथीभरा क्याम्पसमा पनि काङ्ग्रेसकैले भोट क्रस गरे भनेर पार्टीभित्रको अनुशासन त देखियो नि फेरि त्यहाँ।
त्यो कसले कहाँ गरेको कुरा त त्यो धेरै कुरा, त्यस्तो कुरा खोज्यो भने त 2070 देखि यताकै कुरा छ होइन, त्यो धेरै कुरा छ। त्यो अब यहाँ जिल्ला समन्वयको बेला भए, पछि यता श्रीजङ्गा गाउँपालिकामा भयो, पारिपट्टि भयो, दुई चारवटा कुराहरू भएको छ। यसलाई यदि अब म पार्टी सभापति हुँदै गर्दा त मैले नियन्त्रण गर्न सकिनँ, कारवाही गर्न पनि सकिएन, अब कारवाही गर्ने निकायसम्म सिफारिस गर्दा पनि भएन। अब म त यहाँ सभापतिज्यूलाई एकदम शुभकामना दिन्छु। यस्तो अब कुनै साथीहरू पार्टीको ट्र्याकभन्दा बाहिर हुनुहुन्छ भने उहाँहरूले चाहिँ प्रुफसहित खोजेर कारवाही गरे सबैभन्दा राम्रो, अलिकति हाम्रो पार्टी सुध्रिन्थ्यो कि अझै अरूको भन्दा अरूभित्र पनि हामीले धेरै देखेका छौँ। तर यो एक आपसमा अब क्लियर कुरा गरागर नगर्ने शङ्काको भरले चाहिँ अलिकति समस्या होला, त्यसले भोलि आफूलाई पनि असर हुन्छ, कहाँसम्म मलाई भ्याउँछ भन्ने कुरा हामीले अड्कल गर्नुपर्छ। यदि प्रुफ छ भने जो जो मान्छेलाई प्रुफ छ त्यसलाई कारवाही गरे हुन्छ र हाम्रो त कारवाहीको पाटो त्यसै छ। अहिलेसम्म अस्ति चुनावको हाम्रो 79 सालकै चुनावको अहिलेसम्म कारवाही पनि खास फुकुवा पनि भएको छैन। त्यसैले थप्दै लाँदा पनि भयो होइन, त्यो यदि प्रमाण प्रुफ पुग्यो भने त। तर अब त्यो अलि सानोतिनो कुरा हुन्छ, त्यो मैले भने पार्टीको चुनाव होइन, त्यसले गर्दाखेरि त्यहाँ सबै कुरा सबैजना सहभागी हुनुहुन्थ्यो। अझै पनि म बाहिर 3टा मनोनित गर्ने ठाउँ रहेको छ, जस्तै एमालेको साथीहरू बाहिर हिँड्नु भएको छ, एमालेको साथीहरूलाई पनि समावेश गरेर ल्याएर चाहिँ त्यो क्याम्पस राम्रोसँग चलोस्, एउटा मात्रै ताप्लेजुङमा एउटा मात्रै क्याम्पस भएको, त्यसमा क्वालिटीको हाम्रो प्रोफेसरहरू ल्याउन सकौँ, त्यहाँनिर आर्थिक कुराहरू मजबुत होस्, हामीले कति सहयोग गर्न सक्छौँ त्यो भोलि आफ्नो कुरा छ। सबै पार्टीको साथीहरूको दायित्व र जिम्मेवारी त्यति नै छ र कसैलाई पनि बायस नगरिकन एउटा जिल्लाको एउटा क्याम्पस चाहिँ साँच्चीकै क्याम्पस एउटा शैक्षिक चाहिँ निष्पक्ष तरिकाले शैक्षिक क्षेत्रमा लगानी गर्छ, अर्थात् यहाँ चाहिँ राम्रोसँग विद्यार्थीहरू उत्पादन हुन्छ भन्ने कुरा देखाओस् भन्ने म यो अनुरोध पनि गर्छु।
अब सांसद हुनुभएको 2 वर्ष बित्यो, 3 वर्ष बाँकी छ। यदि त्यही अनुसारको अहिले भनेको मिसन 84 मिसन 84 भन्ने छ, 84मै चुनाव भयो भने एकचोटि चाहिँ मन्त्री हुने भन्ने पनि हल्ला थियो, फेरि मन्त्रीको फेरबदल हुँदैछ भन्ने केही छ अब?
होइन, अब सांसद भएपछि आशा जसको पनि हुन्छ, सांसद भएपछि मन्त्री हुन्छु भन्ने हुन्छ, नहुँदा त्यो मन्त्री हुन्छु भन्ने आशै हुँदैन होइन। त्यसले गर्दा होइन क्राइटेरिया त मेरो पुगिसकेको, योभन्दा अगाडि पनि मेरो लास्टसम्म लिस्ट भएकै हो। तर हामी मन्त्री अब सबै गठबन्धन भइसकेपछि एकदम थोरै कोटा देशभरिको, त्यो पनि हरेक क्षेत्र जात जाति वर्ग अब सबै मिलाउँदै गर्दाखेरि त्यसमा म नअटेकोमा मलाई कुनै पनि आपत्ति छैन। पाए पार्टीले मूल्याङ्कन गरे मलाई पठाउँछन्, होइन मूल्याङ्कन गर्दैन मभन्दा अरू पीडित छन् भन्ने साथीहरू जानुहुन्छ। म त एउटा जनजातिको कोटाबाट समानुपातिकमा मलाई लगेको, म चुनाव लड्छु भन्दा पनि अब त्यो चाहिँ तपाईँ सिट हामी त तपाईँलाई क्लियर तपाईँले छोडिदिनुहोस् भने म त चुनावै लडेर जान्छु भनेको। म एकचोटि चुनाव लड्ने मेरो इच्छा छ, म समानुपातिक बस्दिनँ भनेर मैले हाम्रो सभापतिज्यूलाई भन्दा पनि होइन हाम्रो भाग लाउँदै जाँदा तपाईँलाई सुरक्षित राख्छु भनेपछि मैले पनि अब पार्टीको सभापतिज्यूले भनेपछि मैले त बसेँ र उहाँहरूले मलाई सम्मानका साथ लानु पनि भयो। अब पनि जनजातिकै कोटा यदि मलाई मिल्छ भने त्यसमा त अब दावेदार त भइ नै हालिन्छ, दिनुहुन्छ एकदम अब हाम्रै जिल्लाले पाउने हो, मैले मात्रै व्यक्तिगत होइन, त्यो पनि ताप्लेजुङ जस्तोको यहाँबाट उत्पादन भएको पार्टीमा लगानी गरेको पार्टी सभापति भएको महिला अहिले सांसद म मात्रै छु, त्यहाँ कोही पनि छैन देशभरिबाट जाँदा पनि। र मेरो क्राइटेरिया सबै कुरामा पुग्छ। उहाँहरूले मूल्याङ्कन गर्नुभयो भने ताप्लेजुङ जिल्लाले मन्त्री पाउने, अब होइन गर्नु भएन भने त्यो पनि केही छैन, भोलि अरू कोही साथीहरू जाला।
काङ्ग्रेसमा चाहिँ फेरि कुन गुटको कुन टिमको कताबाट आउने, उसको कोटामा कति पर्ने भन्ने पनि छ नि। अहिले तपाईँलाई एउटा धेरै मान्छेले नसोधेको जान्न खोजेको पनि एउटा कुरा छ, शेखर कोइराला कि गगन थापाको टिमतिर हुनुहुन्छ तपाईँ भन्ने पनि छ नि, त्यो पनि खुलाउन मिल्छ?
होइन, हामीलाई त्यस्तो गुट र उपगुट भन्दा पनि हामी सिङ्गो पार्टीको मान्ने हो, सिङ्गो हाम्रो पार्टी सभापतिको निर्देशनले हामी चल्ने हो। भनेपछि गुट उपगुट चुनावको बेला अधिवेशनको बेला भयो, त्यसमा हामी एउटा गुट उपगुट समातेरै बसेको हो। गुट र उपगुट काङ्ग्रेसमा अब मलाई रहन्छ जस्तो लाग्दैन, किनकि अब गुट र उपगुट को कहाँ पुग्छ भन्ने कुरा अब धेरै छैन देखिन्छ, त्यो भोलि सबैले देख्नु पाउनुहुन्छ, तपाईँहरूले पनि सुन्नु पाउनुहुन्छ। त्यसैले गर्दा हामी पार्टीको लाइनभित्र रहन्छौँ। गुट उपगुट भोलि आफ्नो ठाउँमा फेरि 84को अधिवेशन अब हाम्रो त 83मा हुनुपर्ने हो, के अरे 83मा हुनुपर्ने चुनाव अधिवेशन, तर चुनाव यदि भयो भने त्यहाँ हुन्छ, त्योभन्दा उता 84मा भयो भने 84मा फेरि गुट उपगुट देखिएला। भनेपछि म पार्टीको लाइनमा छु, सिङ्गो एउटा सांसदको जिम्मेवारी पार्टीले बनाएको मान्छे, त्यसैले गर्दाखेरि म पार्टीको लाइनभन्दा बाहिर एक इन्च पनि जान्न र हाम्रो नैतिकताले पनि दिँदैन। हामी जस्तो तल तल के अरे चाहिँ एउटा सानो टोल लेभलबाट आएको मान्छे, हामी पार्टीभन्दा बाहिर आँखै नदेख्ने एकोहोरो मान्छे, पार्टी लाइनभन्दा बाहिर कोही पनि जाँदैनौँ। र गुट उपगुट भन्न पनि त्यति मलाई अहिले कोही साथीहरू हाम्रो पार्टीमा अल्मलिनु भएको छ भने उहाँहरू पनि सचेत हुनुपर्छ। गुट उपगुट राजनीति गऱ्यो भने धेरै लामो हुँदैन। गुट उपगुट त भोलि कुन गुट कहाँ पुग्छ, कुन गुट कहाँ पुग्छ अहिले देख्नु भएको छ। धेरैजना कुराहरू छ।
गगन थापाले नै शेखर कोइराला छोडेको भन्ने छ होइन?
हिजो गगनजीले हामीलाई, गगनजी शेखरजीलाई हामीले लिएर गएकै हो, जाँदा उहाँहरू कोसँग पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, अझै पनि तपाईँहरू मिलेर जानुहोस् भन्दैछौँ हामी त। तर अब पार्टी सभापति मलाई लाग्छ उहाँ त अब अभिभावकीय भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ, विधान सम्मत उहाँले अब पाउनु पनि हुन्न उठ्नु, त्यसले गर्दाखेरि पार्टी मिलाएर सकेसम्म हामी एउटै सभापति बनाएर जाने हामी सबैको एउटा प्रयास पनि छ। हामी सांसदहरूको, केन्द्रीय सदस्यहरूको, नेताहरूको धेरैजनाले चाहिँ यसरी हुँदैन, अब काङ्ग्रेस एकै ठाउँ बनाएर लैजानुपर्छ, तब मात्रै यो देशले निकास पाउँछ भन्ने हिसाबले पनि हामीले चाहिँ छलफल गरिरहेको छौँ।
त्यो एउटै मात्रै सभापति भयो भने तपाईँहरूको प्रस्तावको सभापति चाहिँ को हो?
होइन, हाम्रो त अब यही हो भनेर अधिकार पाउने, हाम्रो त अहिले क्रियाशील 10 वर्ष क्रियाशील पुगेको मान्छेले उठ्नु पाइन्छ केन्द्र सभापति, 10 वर्ष पुगेको अब यही हो भनेर त मैले अहिले कसरी भनौँ र। अब मान्छे अपेक्षा गरिरहेको, आशा गरिरहेको छ, धेरैजनाले सायद आशा पनि गर्छ, तर मिलाउँदै जाँदाखेरि एकजना भयो भने सबैभन्दा राम्रो हुन्छ भनेर हामी चाहिँ त्यही कुरामा लागिरहेछौँ अलिकति।
ताप्लेजुङ काङ्ग्रेसको नेतृत्व गजेन्द्र तुम्याङले गरिराख्नु भएको छ। तपाईँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, पूर्व सभापति पनि हो तपाईँ ताप्लेजुङ जिल्लाको। तपाईँले नै भनिहाल्नुभयो पूर्व सभापतिबाट सभापति भएर सांसद हुने मान्छे म मात्रै हुँ भनेर। ताप्लेजुङकै पार्टी सञ्चालनलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? अङ्क दिनु पर्यो भने कस्तो खालको अङ्क दिनुहुन्छ? ताप्लेजुङकै पार्टी सञ्चालन कस्तो छ, कसरी चलिरहेछ?
ताप्लेजुङको अहिले गजेन्द्रजी जुन सभापति हुनुहुन्छ, अब उहाँलाई चाहिँ म एकदम भाग्यमानी पनि भन्छु, किनकि म सभापति हुँदै गर्दा न म स्थानीय सरकार थियो हाम्रो, न चाहिँ सङ्घको सरकार, न प्रदेश सरकार, म त कुनै विपक्षी दलको भूमिका पनि निर्वाह गर्न नसक्ने अवस्था थियो। त्यसले गर्दा अहिले त हामीसँग यहाँनिर 4वटा स्थानीय तह छ, प्रदेशमा पनि हाम्रो मान्यजी हुनुहुन्छ, सङ्घमा पनि छौँ, त्यसले गर्दा उहाँ एकदम लक्की मान्छे। तर काम गर्दाखेरि अब धेरै कुराहरू त अब हामी सबैले अलिकति अब त्यसलाई पुनः मूल्याङ्कन पनि गर्नुपर्छ। हिजो कसरी चलेको थियो, आज कसरी, अब दिनदिनै पहिले जुन हिसाबले चलेको थियो त्यो हिसाबले हुँदैन। अलिकति मान्छेले अब नयाँ जेनेरेसन, नयाँ कुरा, नयाँ सोचहरू हुन्छ, उहाँहरूको सोच सँगसँगै हामी जान सक्यौँ भने मात्रै पार्टी या जुनसुकै कुरामा पनि हामी सक्सेस हुन्छ। त्यसले गर्दा उहाँले अब गर्दै हुनुहुन्छ, कोसिस गरिरहनु भएको छ। कोसिस गर्दा गर्दै पनि अब कतिपय कुराहरू नमिल्न सक्छ। एक त मैले अघि पनि भने, जुन हाम्रो अधिवेशनको कुराले गर्दा अधिवेशनमा अब सबै गुट उपगुट भएर चुनाव लडेको कारणले त्यसलाई एकै ठाउँ ल्याउन पनि गाह्रो हुन्छ, त्यो अलिकति समय लाग्छ।
तर उहाँमा पनि अलि बढी लोभ चाहिँ रहेछ भन्ने, अस्ति प्रदेश सभाको उम्मेदवार को हुने भन्दा पनि आफै हुने, पाथीभरा क्याम्पसको सञ्चालक समितिको अध्यक्ष पनि मिलाउँदा आफै भए मात्रै मिल्ने भन्ने कुरामा पनि अलि लोभ देखाउनु भयो भन्ने छ नि। यस्ता कुराहरू मूल्याङ्कनको विषय हुन्छ कि हुँदैन?
यो त होइन, यो त मानवको जाति नै मान्छे लोभी हुन्छ अरे, त्यो त अब हामीले के भन्ने, तर त्यो उहाँले अब हुन्छ, मान्छेलाई लोभ हुन्छ, म त्यहाँ बसेँ भने अब धेरै दिन यो ठाउँमा मैले काम गरेको छु, म अझै काम गर्छु भन्ने इच्छा त मान्छेमा हुन्छ। मान्छे लट्ठी टेकिन्जेल हुन्छ भने उहाँको उमेर छ, त्यो लोभ गर्नु कुनै ठुलो कुरा होइन। तर अझै पनि अलिकति कोअर्डिनेसन गरेर सबै ठाउँ उहाँ स्थानीय सरकार छ, प्रदेश सरकार, सङ्घको सरकारहरूसँग पनि दुइटैको बराबरी हुन्छ। हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ, जनप्रतिनिधिहरूले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँले पनि निर्देश अथवा सल्लाह चाहिँ दिनुपर्छ। दुइटै कुरा मिल्यो भने मात्रै हामी सक्सेस हुन्छौँ। सरकार भएको जनतालाई अनुभव हुन्छ, अनुभूति हुन्छ, नेपाली काङ्ग्रेसको सरकार छ भन्ने अनुभव अनुभूति दिलाउन चाहिँ दुइटै पक्षको, पार्टीको पनि जननिर्वाचितको पनि त्यो अति आवश्यक छ। त्यसमा अझै पनि उहाँले पनि सुधार्नुहुन्छ। हाम्रो साथीहरूले हामी चुनाव जितिहाल्यौँ किन भन्ने कुरा त्यो घमण्ड हामीले नि गर्नु हुँदैन र पार्टीलाई सञ्चालन गर्ने, पार्टीलाई मजबुत बनाउने भूमिका पनि हामी जननिर्वाचितको पनि त्यति नै हुन्छ।
तपाईँको टिमको अथवा इतर समूह भनिएकाहरूलाई पनि राख्ने, छलफल गराउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, गर्नुहुन्छ। हामी त गरिवरी त्यो अस्ति अब महिला सङ्घ ठुलो विवाद थियो, देशैभरि विवाद थियो, 10 जम्मा चाहिँ 20-21वटा जिल्लामा विवाद थियो। त्यो जिल्ला म आएपछि अब सभापतिसँगै बसेर ल यसरी हुँदैन, मिलाउँदै लैजाउँ भने हाम्रो त एउटा बनायौँ, अहिलेसम्म अरू कसैले बनाएको छैन। दुईतर्फी दुईपट्टि महिला सङ्घहरू कुदिरहेको थियो, माथि केन्द्रबाट गर्छ भने, तर केन्द्रको मात्रै किन, हामीले सक्ने गरौँ न कोसिस भने मैले पटक पटक कोसिस गरेँ। एक साल यसपाल सक्सेस भएर त्यहाँ कहाँ कता साथीहरूसँग अझै पनि जननिर्वाचित साथीहरूसँग पनि उहाँको केही त्यस्तो छ भने हामी बसेर छलफल गर्नुपर्छ। अघि भन्दै हुनुहुन्थ्यो केबल कारको अलिकति हाम्रो दुई चार अब साथीहरू माथि हुनुहुन्छ, उहाँहरूसँग बसेर हामीले छलफल गर्नुपर्छ। आफूलाई चित्त नबुझेको कुरा उहाँ त अब पार्टी उमेरले सानो भए पनि पार्टीको गार्जन रूपले उहाँलाई मान्नुपर्छ, उमेरले तलमाथि कतिको होला, त्यसले गर्दा उहाँले पनि नेतृत्व दिन चाहिँ एकदम राम्रोसँग छलफल गरेर जानुपर्छ, सक्नुपर्छ।
तर पनि पार्टीमा छलफल गर्दैनन् नि, सबैलाई राख्ने, छलफल गर्ने, निकास निकाल्ने गर्दैनन् नि, किन गर्दैनन् त्यो?
होइन, त्यो वातावरण बनाउनु नसकेको कसको कुरा भने हाम्रो गाउँघरको उखान भने जोगीले भैँसीदेखि डर रे, भैँसीले जोगीदेखि डरले एक आपसमा नभएको। तर त्यो म मेरो कार्यकाल अब रहिन्जेलसम्ममा, अर्थात् हामी यो अधिवेशन आउनुभन्दा अगाडि म एक चाहिँ एक्सर्साइज गरिरहेको छु त्यसरी मिलाउने, तर मलाई एकदम टाइम छोटो, अब टाइम भएको धेरै टाइम त चुनावले खायो र आएर म सरसर्ती एकचोटि मेरो जिम्मेवारी पनि पुरा गर्नु पर्यो। यहाँ हरेक कुरा छ, बजेटहरूको कुरा छ, बाटोघाटोको कुरा छ, योजनाहरूको कुरा छ, के भएर त्यहाँनिर अड्किरहेको छ, यी आदि कुराहरूले गर्दाखेरि अलिकति मैले धेरै टाइम जति दिनु पर्थ्यो पार्टीमा अहिले दिएको छैन। र अब फेरि म जुन दिन अलिकति छुट्टी अलिक लामो हामीलाई ग्याप भएको बेला कुदेर आएर यी कुराहरू अलिकति मिलाएर अगाडि बढाउने, नेपाली काङ्ग्रेसलाई मजबुत बनाउने मेरो पनि त्यतिकै दायित्व र त्यो कुरा चाहिँ म लाग्छु।
जिल्लाको विकासको कुरा गरौँ न, सांसद भएपछि ताप्लेजुङको विकासका लागि के गर्नुभयो? महत्त्वपूर्ण कुरा पाथीभरा सुकेटार पाथीभरा काफ्लेपाटी सडकको कुरा धेरै चर्चामा रह्यो, त्यो सडक बनिएन भन्ने कुरा छ। पछिल्लो पटक पहिला ठेकदारले काम गरेन, अहिले ठेकदार आयो, सरकारसँग दिने पैसा छैन भन्ने कुरा छ। तपाईँले जानुभयो, त्यहाँको अनुगमन गर्नुभयो, अब के गर्नुहुन्छ?
होइन, त्यो काम एकदम तीव्र रूपले भएको छ। यो चाहिँ अलिकति स्पष्ट नै हामीले बुझ्नुपर्छ। केही होला अब उहाँहरूको बिल भइरह होला, त्यो 2-4 दिन त रोकिन्छ, हरेक प्रोसेस हुन्छ, त्यो दिँदै नदिएको नपाएको भन्ने होइन। उहाँहरू एकदम स्पिड, मलाई एकदम खुसी छु। गत वर्ष आएको बेला लगभग एक वर्षै हुन लाग्यो, म आएर उहाँहरूसँग धेरै अनुरोध तपाईँहरू पत्रकार साथीहरूसँग राखेँ, सम्बन्धित निकाय राखेँ, मैले सडक विभाग हरेक कुरामा माथि गएर एक हप्ता सडक विभागमै म दौडेँ, त्यहाँदेखि मन्त्रालय पुग्यौँ, हरेक गरेर बल्ल त्यो बाटो स्पिडली छ, एकदम उहाँहरूको समयभित्र सक्नलाई तयारी हुनुहुन्छ। म एकदम उहाँहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु, किनकि यहाँको जनताको आवश्यकता, त्यहाँको चाहिँ अब भक्तजन सबैभन्दा त हाम्रो अब बर्खा लागेपछि समस्या। पाथीभराको बाटो त्यो दुई मात्रै छैन, एकदम सुकेटा टु काफ्लेपाटीको एकदम स्पिड बनिरहेछ। त्यो अब केही रकमहरू अब त्यो भनेको बेला हुँदैन, त्यो सरकारमा अब सानो हाम्रो यहाँ एउटा पालिकाको त काम हुँदैन भने त्यो माथि धेरै कामहरू ग्याप हुन्छ, त्यो मैले गएर पनि सपोर्ट गर्छु र म अरू मान्यज्यूहरूलाई पनि लिएर त्यो चाहिँ रकम केही निकासा बाँकी छ भने त्यसलाई चाँडो निकासा दिनुपर्छ भनेर हामी उहाँहरूले नभने पनि म आफै पनि जाने मैले एउटा लिस्ट पनि बनाइरहेको छु। र अरू बाटोघाटोको कुरा छ, जस्तै मलाई एकदम खुसी लागेको चाहिँ यो
अर्को पनि छ हेवा खोला, जुन ताप्लेजुङसँग प्रत्यक्ष सरोकार राख्छ, पाँच थरमा पर्छ तर ताप्लेजुङ जिल्लासँग प्रत्यक्ष सरोकार राख्छ।
हजुर,
हेवा खोलाको अहिले चाहिँ बेली ब्रिज बनाउने अब टेन्डर चाहिँ आह्वान भयो, तर ढिलो होला, बेलामा काम नहोला कि भन्ने छ। हेवा खोलाको विषयमा तपाईँले अस्ति पनि भन्नुभएको थियो कि काठमाडौँ जाने बित्तिकै अब म चाहिँ मन्त्रालय जान्छु, सबभन्दा पहिला त्यहाँ जान्छु भनेर। हेवा खोलाको विषयमा चाँडो काम गराउनका लागि के भूमिका निर्वाह गर्नुहुन्छ?
एकदम मलाई टेन्सन, यो एकदम चासो लागेको विषय मलाई मात्रै होइन, ताप्लेजुङवासीलाई अझै पाँच थरभन्दा हामी नै धेरै उपभोग गर्ने भएकोले गर्दा एकदम ठुलो हामीलाई चासो थियो। तर त्यो अब सल्भ हुन्छ। भर्खरै टेन्डर जम्मा 4 करोड 70 लाखको टेन्डर भइसक्यो। अब त्यो तुरुन्तै सुरु हुन्छ। त्यो त त्यो मेसिन ल्याएर जोड्ने हो, त्यो त त्यस्तो लामो समय जाँदैन। अब त्यो चाहिँ मलाई लाग्छ उहाँहरूको जुन एग्रिमेन्ट, अब त्यो टेन्डर भएपछि एग्रिमेन्ट अनुसार उहाँहरूले काम गर्न सक्नुहुन्छ। हामीलाई यो वर्ष पक्कै पनि उहाँहरूले त्यस्तो खालको चाहिँ अवरोध हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा हामी सांसद राज्यको पक्षबाट के के गर्नुपर्छ त्यो चाहिँ त्यो ठेकदार जुन अब ठेका अब हुन्छ निर्माण कम्पनीले लिन्छ, त्यो उहाँ साथीहरूले नि हामीसँग कोर्डिनेसन गर्नुपर्छ। एक त हामी जनताको मान्छे भएको कारणले गर्दा जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएकोले गर्दा हामी पनि चासो लिएर त्यसलाई के के गर्दा हुन्छ त्यो चाहिँ बर्खा नलागी पानीले कुनै दिन पनि खोलामा रोक्यो भन्ने वातावरण नबनाउने गरी त्यो चाहिँ हामी लाग्छौँ। त्यो मेरो प्रतिबद्धता पनि हो।
तपाईँले सांसदको समानुपातिक तर्फ पनि पहिला प्रत्यक्षमा उठ्नु भएको थियो, अहिले समानुपातिकबाट उम्मेद्वार बन्दै गर्दा पनि जिल्लाका लागि के गर्छु भन्ने प्रतिबद्धता अथवा के गर्छु भन्ने जनतासँग अपेक्षा जुन देखाउनु भएको थियो, कति पुरा गर्नुभयो, कति बाँकी रह्यो?
होइन, म त एकदम प्रत्यक्ष जनताको घर दैलो, यहाँको भूगोल पनि मलाई थाहा छ, यहाँको हरेक मान्छे जात जाति बसोबास गरेको ठाउँ पनि थाहा छ, यहाँ सबै कुरा थाहा भएको कारणले गर्दा सबैभन्दा मैले मेरो चाहिँ प्राथमिकतामा विकास भनेको बाटोलाई देखेँ अनि हस्पिटल देखेँ। त्यहाँदेखि आएर यो जुन सामुदायिक भवन छ त्यो पनि एउटा जिल्लाको एउटा मात्रै सामुदायिक भवन, त्यो पनि पञ्चायतकालमा बनाएको भवन, त्यो जिल्ला अस्पताल एउटा मात्रै, त्यो पनि सुविधायुक्त छैन, त्यो पनि पञ्चायतकालमा बनाएको। त्यसले गर्दा म जहिले पनि पार्लियामेन्टमा कुरा राख्दै गर्दा पनि मैले बाटो बेगर बाटो भएन भने चाहिँ हामी कुनै पनि काम गर्न सक्दैनौँ भन्ने हिसाबले बाटोलाई पहिलो प्राथमिकता दिने। किन भन्दाखेरि हामीसँग सबैसँग हेलिकप्टर चार्ज गरेर उड्ने बिरामी केही भयो भने हेलिकप्टर चार्ज गर्ने हामीसँग हैसियत हुन्न। प्लेन छ, एयरपोर्ट छ, हामीसँग त्यो प्लेनको पनि भरोसा छैन। त्यसले गर्दा बाटो राम्रो भयो भने बिरामी भयो भने 4-5 घन्टा 6-7 घन्टामा कमसेकम सुविधायुक्त हस्पिटलमा पुर्याउन सकिन्छ भनेर म सबैभन्दा पहिलो त्यहाँ लागेको छु। दोस्रो कुरा जिल्ला हस्पिटल भनेर हामीले सुरु गरेर त्यो टेन्डरबाट काम भइरहेछ, तर त्यसमा म त्यति सन्तुष्ट छुइनँ, किनभने अलिकति त्यो एकदम समस्या छ।
त्यो चाहिँ समयमा काम नहुने भयो, त्यो निश्चित भयो।
अब त्यो के गर्नुपर्छ सरकारको पक्षबाट, मैले अस्ति त्यहाँ पनि भने, मन्त्रीज्यू पनि प्रदेश भौतिक पूर्वाधार मन्त्रीज्यू पनि आउनुभएको थियो, त्यहाँ हामी पनि गयौँ र आज पनि म भर्खरै पुगेर पनि आएँ, आज पनि पुगेँ। जति स्पिड हुनुपर्थ्यो त्यो काम भएको छैन। त्यसमा चाहिँ हामी एकदम ताप्लेजुङ जिल्लाकोमा हामी सबै उपभोक्ताहरू चाहिँ अलिकति पीडितै हुनेछौँ। समयभित्र सकिदिन अझै पनि यदि काहीँ सरकारी तहबाट मिल्नेसम्म ठाउँ छ भने हामी त्यसमा के गरेर जानुपर्छ त्यो हामी लाग्नेछु, म लाग्नेछु। त्यसमा अलिकति बन्न त बन्ला, तर भनेको समयमा र तोकेको समय एग्रिमेन्टभित्र नबन्ला भन्ने कुरा छ।
प्रदेश मन्त्रीले त अस्ति प्रष्टै भन्नुभयो नि तपाईँहरूकै उपस्थितिमा, अब एक वर्षभन्दा ढिलो भयो भने हामी चाहिँ बजेट सुनिश्चित गर्न सक्दैनौँ, बजेट दिन सक्दैनौँ भनेर। तर एक वर्षमा ठेकदारले काम गर्न सक्ने अवस्था छैन, अब कसरी काम लाउने?
होइन, उहाँले सक्छु भन्नुभएको छ। म एक दुईवटा कामले मात्रै अलिकति म स्पिड जान्छु भन्नुभयो। हिजो अस्ति भेटेँ, म दिन लगभग दिनमा एकचोटि दुईचोटि पुगिरहेको छु। म सक्छु, तर मैले अलिकति यो तलको त्यो अलिक पानी सानी आएकोले गर्दा अलिक अप्ठ्यारो भयो भन्छ। त्यहाँ हुन त अब काम गर्दै जाँदा अप्ठ्यारो त केही होला, तर उहाँले सक्ने वातावरण मिलाउनको लागि, अब अरू त हामीले के नै गर्न सक्छौँ र उहाँलाई, तर सक्ने वातावरण मिलाउनको लागि राज्यबाट केही नमिलेका डकुमेन्टहरू केही छन् भने त्यसमा सपोर्ट गर्न चाहिँ हामी सक्छौँ। तर उहाँलाई हामी सबै ताप्लेजुङवासीले पनि अनुरोध गर्नुपर्छ, त्यो हस्पिटल समयभित्र सकिदिनुपर्छ। अब सक्दै सकिएन भने त्यो भोलिको कुरा, तर सक्नुपर्छ। उहाँले जुन एग्रिमेन्ट गर्नुभयो, सबैभन्दा जनतासँग प्रत्यक्ष जोडिएको ठाउँ, हामी त्यो हस्पिटल सुविधायुक्त भयो भने हामी त बाहिर गइराख्नु, बाटैमा मृत्यु हुनु, सुत्केरी मान्छेहरू पुऱ्याउनु, इमर्जेन्सी बिरामीहरूलाई पुऱ्याउनु पर्ने चाहिँ धेरै कम हुन्थ्यो। यहाँनिर भएको भए धेरै सुत्केरी आमाहरू बाटैमा, अब जस्तै पाँच थरसम्म त अहिले अलिकति राम्रो सुविधा छ, तर जुन ठाउँमा पुर्याउनु पर्थ्यो त्यो नपुगेको कारणले गर्दा मैले पटक पटक कोभिडको बेला पनि हाम्रो साथीहरू भनेको सुविधायुक्त हस्पिटलमा पुर्याउन नसकेर धेरैजना साथीहरू ताप्लेजुङको बाटैमा मृत्युवरण गर्नुभएको छ। मलाई एकदम क्लियर थाहा छ, त्यसले गर्दा त्यसलाई जोड दिनुपर्छ।
सामुदायिक भवन चाहिँ अब नबन्ने दिशामा गएको हो, किनभने सानो बजेट आउँछ, त्यो भत्कायो भने अर्को कार्यक्रम गर्ने वैकल्पिक ठाउँ पनि छैन।
होइन होइन, त्यो क्लियर, अब त्यो पनि क्लियर हो। मैले त्यो क्लियर गराउनलाई ठुलो कोसिस गरिरहेको थिएँ, म हुँदा हुँदै क्लियर भइसक्यो भर्खरै। त्यो चाहिँ बहुवर्षीय योजनामा परेर 13 करोड बजेट भर्खरै छुटेर चाहिँ अर्थमन्त्रीमा पनि, अर्थ मन्त्रालयबाट पनि आएर पास भएर आइसकेको छ। त्यो 13 करोडले अलिक बन्दैन कि भन्ने मात्रै छ। अहिले 25 करोड छ, त्यसले डिपिआर गरेर तुरुन्तै थाल्दै हुनुहुन्छ अब 25 लाखले।
25 लाख, 25 लाखले डिपिआर गर्ने अनि त्यस पछाडि थाल्ने।
अनि पैसा पैसा त अब रोकिँदैन, त्यसको स्रोत निश्चित गरेर नै भर्खरै मात्रै हामीले माथि सहरी विकास मन्त्रालय मार्फत मैले मेरो लेटर प्याडमा पठाएर जस दुई चारवटा नयाँ थपिएको छ योजनाहरू, एक दुईवटा पास भएर आएको छ, बहुवर्षे भएर आएको छ।
त्यसको मतलब अब त्यो भत्काउने, त्यस पछाडि निर्माणको प्रक्रिया सुरु हुन्छ।
सुरु गरिहाल्ने, सुरु गर्ने 13 करोड पैसा छुटैसक्यो त, अब सुरु हुन्छ, तत्काल आउँछौँ भनेको छ। म डी साहबहरूसँग पनि कुरा गरेको छु उहाँहरू।
अब तपाईँले पहल गरेका, तपाईँले गरेका, गर्न खोजेका काम के छन् ताप्लेजुङमा, के हुन्?
अब अझै बाटैको कुराहरू छ, हेर्नुहोस् है। बाटो एउटा चाहिँ यो देउराली टु फाखोला उता श्रीजङ्गासँग जाने बाटो अलिकति पैसा त्यहाँ पनि 7 करोड पैसा परेकोमा बहुवर्षेबाट अलिकति थोरै आएछ। र हामीले सांसद विकास कार्यक्रम चाहिँ हाम्रो सिफारिसमा 5 करोड दिन्थ्यो, त्यो कार्यक्रम पनि त्यहाँ थपेको छ अलिकति। अब अर्को कुरा चाहिँ यहाँनिर यो जुन यहाँ तल माछा पोखरीबाट दगुर्ने हुँदै पारी खोकलिङ पुछारसम्म त्यो धेरैचोटि त्यो बाटो ठेकदारहरू पनि चेन्ज भइरहेको रहेछ। अस्ति म आएर उहाँहरूलाई चाहिँ मैले फोन गरेँ, कोअर्डिनेसन गरेँ, धेरै कुरा गरेपछि आइपुग्नु भएको थियो। अनि आएर अहिले काम गर्नु मेसिनहरू सामान लिनु जानुभएको छ, त्यो पनि तीव्र त्यहाँ पनि बजेट रहेछ 5-6 करोड। त्यो सिद्धिएपछि अब अरू पाउने बजेट त पाइ नै हाल्नुहुन्छ, तर कामै नगरी त्यहाँ के र के समस्या भएर त्यो बाटो पनि पारी जोड्यो भने, किनभने त्यो पर्यटकीय सम्भावना भएको ठाउँ हो, त्यसले चाहिँ फुङफुङ्गे खोला फुङफुङ्गे झरना जाने त्यो बाटो चाहिँ जोडिने रहेछ, त्यसले गर्दा त्यसमा छ। र अर्को कुरा यो तल बानन्दे तल दोभानको बाटो छ, त्यो पनि अघि पनि मैले डी साहबहरूसँग कुरा गरेको थिएँ, उहाँहरूले केही बजेट पाउनु बाँकी रहेछ। त्यो पाउने कुरा चाहिँ गत वर्ष हामी उइकुद्यौँ 10 करोड कति पैसा त्यति चाहिँ दिने भएको थियो, तर त्यो पछि के भयो, अर्को ठाउँ के मिलेन के रहेछ, त्यसमा अलिकति के रहेछ प्राविधिक समस्याहरू, त्यो पनि पाउँदै हुनुहुन्छ र उहाँले कामै छोडिहाल्नु भएको।